चुनावी अभियानलाई सफल बनाउनका निम्ति यस स्थानमा उपस्थित भएका छौँ। हामी सबैको पहिचान, सबैको सम्मान र मुलुकको समुन्नति हाम्रो अभियान भन्ने मूल एजेन्डा बोकेको हाम्रो गौरवशाली पार्टीका उम्मेदवार नगेन्द्र पार्गरी लिम्बूज्यूलाई चुनाव चिन्ह जाँतो चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराउन हुन यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्दै म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउने अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब कार्यक्रमलाई म कति पनि ढिला नगरिकन आजको यस कार्यक्रममा चाहिँ हाम्रो जनता समाजवादी पार्टीका हाम्रा उम्मेदवार नगेन्द्र पार्गरी लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनको हुनका लागि हार्दिक अनुरोध गर्दै म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका जनता समाजवादी पार्टीको धरान उपमहानगर कमिटीको सहसचिव कौशिला चेम्जोङ राईज्यू र निर्वाचन परिचालन समितिको आर्थिक विभागका सदस्य हुनुहुन्छ र यस कोर्ट सभामा उपस्थित रहनुहुने पार्टीका केन्द्रीय उपाध्यक्ष तथा अहिले समानुपातिक उम्मेद्वार निवर्तमान सांसद सुशीला श्रेष्ठज्यू, पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा यस निर्वाचन परिचालन समितिलाई कमान्ड गरिराख्नुहुने संयोजक पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य भीम राईज्यू र विभिन्न तह र तबकामा रहनुहुने पार्टीका सम्पूर्ण नेता गणज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र मैले मान्नुपर्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरू सम्पूर्णलाई नमस्कार। सेवारो सेवा झोडले राथुला जोजोलोपा समावेशी नमस्कार टक्राउन चाहन्छु। आज मुलुकलाई स्थिर बनाउनको लागि हामीले 84 सालमा हुने प्रतिनिधि सभाको निर्वाचनलाई विषम परिस्थिति बापत अहिले त्यस पछाडि हामीले फागुन 21 मा हुन लागिरहेको सर्वविदितै यहाँहरूलाई छ। र यसै क्रममा मैले जनता समाजवादीको तर्फबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को लागि जनता समाजवादीको तर्फबाट मैले चुनाव चिन्ह जाँतो लिएर प्रत्यक्ष प्रत्याशीको उम्मेद्वार निर्वाचनको लागि मैले अहिले निर्वाचनको मैदानमा उभिएको छु। त्यस्तै गरेर समानुपातिक उम्मेद्वार केन्द्रीय उपाध्यक्ष निवर्तमान सांसद सुशीला श्रेष्ठ, त्यस्तै गरेर तेजनारायण चौधरी बिना राईजी हुनुहुन्छ। र हामी अहिले निर्वाचनमा हामी उभिरहेको अवस्थामा यो देशलाई एउटा निकासको लागि, विकासको लागि, समृद्धिको लागि हाम्रो पार्टीको स्लोगन भनाई सबैको सम्मान, सबैको पहिचान र मुलुकको समृद्धिको अभियानको नाराका साथ अहिले हामी चुनावमा अगाडि बढिरहेका छौँ। योभन्दा पहिला यहाँहरूले छाता चुनाव चिन्हमा पार्टीका केन्द्रीय अध्यक्ष अशोक कुमार राईज्यूलाई जिताउनु भएको थियो र म उहाँको स्वकीय सचिवमा मैले 2 वर्ष 8-9 महिनाको अवधिसम्म म रहेँ। त्यतिखेरको अवधिमा 1 अर्ब हामीले 19 करोड साढे जतिको बजेटहरू हामीले यस निर्वाचन क्षेत्रबाट कार्यक्रमहरू ल्यायौँ। त्यसमा 2080 र 81 को आर्थिक वर्षमा कम्तीमा पनि पश्चिममा गएको भूकम्पले गर्दा पीडितहरूलाई चाहिँ उद्धारको लागि र पुनर्निर्माणको कार्यक्रममा चाहिँ बजेटहरू त्यहाँ गएको थियो र कम्ती बजेट मात्रै आएको थियो भने 81 82 र 82 83 गरेर ती रकमहरू चाहिँ कम्तीमा पनि 1 अर्ब 19.5 करोड बराबरको कामहरू भएको छ। र यसको अलावा सबभन्दा दुःखको कुरा हामीले भन्नुपर्छ कि श्रीगङ्गा चोकबाट 0 पोइन्टसम्मको बाटोलाई 6 लाइन प्रोजेक्ट अन्तर्गत कम्तीमा हामीले 4 लाइन मात्रै बनाउन सकेको भए अति राम्रो हुन्थ्यो। र 2081-82 को आर्थिक वर्षमा यहाँ 25 करोड 70 लाख रुपियाँ रकम विनियोजन भएको थियो, तर स्थानीय सरकारले त्यसलाई चाहिँ अलिकति ध्यान आकर्षण नगरेको हुँदा त्यो रकमहरू त्यतिकै फ्रिज भएर गयो। फेरि पनि खानेपानीको आयोजनाहरू धरानलाई सबै समस्याहरू भइराख्नेबाट हामीले चाहिँ दीर्घकालीन समस्या समाधानको लागि ती प्रोजेक्टलाई हामीले लन्च गऱ्यौँ र निवर्तमान सांसद अशोक कुमार राईजीले त्यो कार्यक्रमहरू लानुभयो र त्यो पास पनि भयो, तर स्थानीय सरकारद्वारा त्यसलाई चाहिँ सिफारिस नभएको हुँदा त्यो कार्यक्रमहरू अहिले स्थगन भएको छ।
मलाई लाग्छ चुनाव पछाडि फेरि हामी कोसिस गऱ्यौँ भने त्यसलाई कार्यान्वयनको पक्षमा हामी लान सक्छौँ। तर त्यो योजना भनेको कम्तीमा पनि अहिले 6 अर्ब 21 करोड बराबरको योजनाहरू हुनेछ। त्यसमा कम्तीमा पनि स्थानीय सरकारले चाहिँ बेहोर्नुपर्ने रकमहरूलाई प्रदेश सरकारले पनि बेहोर्नेछ। त्यसो भएको हुनाले यो निर्वाचन क्षेत्रभित्रको कार्यक्रमहरूलाई समावेश गर्दै कम्तीमा पनि हामीले यहाँको स्वास्थ्य शिक्षा र रोजगारलाई ध्यान दिएर अनि यहाँका धरान मात्रै नभएर निर्वाचन क्षेत्रभित्रका पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउँदै यो सहरलाई चाहिँ कम्तीमा पनि सडक सञ्जालबाट केन्द्रित बनाएर हामीले यो सहरलाई चाहिँ स्मार्ट सिटीको रूपमा अगाडि बढाउनुको लागि हाम्रो पनि एउटा उम्मेदवारी रहेको छ। त्यसो भएको हुनाले योग्यताको आधारमा, सक्षमताको आधारमा मेरो आफ्नो उम्मेदवारी र मेरो आफ्नो एउटा अनुभवको आधारमा यहाँहरूले प्रोफाइल हेर्नुभयो भने हरेक ठाउँबाट मैले आफ्नो कामहरू जनताको लागि र सेवामा समर्पित भएर मैले कामहरू गरिरहेको हुँदा मेरो आफ्नो उम्मेदवारी रहेको छ। र यहाँ उपस्थित रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र अनुपस्थित रहनुहुने मलाई यहाँ मिडिया कर्मी साथीहरूको द्वारा हेरिरहनुहुने सम्पूर्ण निर्वाचन क्षेत्रभित्रका आम तपाईँ के अरे मतदाताज्यूहरूलाई मेरो चुनाव चिन्ह जाँतोमा आफ्नो अमूल्य मत दिएर विजय गराई यी अपुरा कामहरू पुरा गर्दै अझै यो निर्वाचन क्षेत्रको भविष्य र संसद सदनमा उठाउनको लागि संविधानलाई चाहिँ संशोधन गरेर ILO 169 कार्यान्वयन गर्नको लागि सम्पूर्ण जनताको लागि चाहिँ सुख समृद्धको लागि चाहिँ हामीहरू ऐन कानुनको लागि हामीलाई चाहिँ परिमार्जित गर्नुको लागि यहाँहरूले मलाई मतदान दिएर फेरि पनि विजय गराउनु हुनको लागि म हार्दिक अनुरोध र अपिल गर्दै म समानुपातिक उम्मेदवारहरूलाई पनि यहाँहरूले जाँतो चुनाव चिन्हमा मतदान दिएर यहाँहरूले चाहिँ विजय गराउनुको लागि म अन्तमा फेरि पनि अपिल गर्दै म आफ्ना भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
निवर्तमान सुशीला श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनका लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
पूर्ण जनसमुदायहरू, पार्टीका जनता समाजवादी पार्टीका नेतागणहरू र यस कार्यक्रमलाई सुन्न आउनुभएका, यहाँ वरिपरि रहनुभएका सम्पूर्ण धरानवासी जनसमुदायहरूमा म हार्दिक हार्दिक रूपले सङ्घीय अभिवादन, समावेशी अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय जनसमुदायहरू, अहिले जो उम्मेद्वार नगेन्द्र बहादुर लिम्बू पारघरी थर उहाँलाई जनता समाजवादी पार्टी अशोक राईले नेतृत्व गर्नुभएको पार्टीको उम्मेद्वार हुनुभएको छ। उहाँ हिजो अशोक राई यही धरान सुनसरी क्षेत्र नम्बर 1 बाट अशोक राईले चुनाव लडिराख्नु भएको बेलामा, छाता चिन्हबाट चुनाव लडिराख्नु भएको बेलामा नरेन्द्र पारघरी चुनावको कमान्डर भएर उहाँले अशोक राईलाई जिताउनु भएको थियो। त्यस पछाडि उहाँले निरन्तर निरन्तर अशोक राईको स्वकीय सचिव भएर यहाँ धरानका जनताहरूको कुना काप्चामा के समस्या छ त्यो समस्यालाई नोट डाउन गर्ने र त्यसपछि अशोक राईलाई केन्द्रमा त्यसको परिपत्रहरू जारी गर्ने र कार्यक्रमहरू ल्याउने, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्ने काममा यो 3 वर्ष उहाँले प्रशस्त मेहनत गर्नुभएको छ। जनताहरूको समस्या उहाँले बुझ्नु भएको छ, कहाँबाट कसरी कार्यक्रमहरू ल्याउन सकिन्छ भनेर उहाँले मन्त्रालयहरू, कार्यालयहरू धाउनु भएको छ। त्यसो भएको हुनाले यो अहिले हामीले जनता यो जेएनजी आन्दोलन पछाडि नेतृत्वको पुनर्स्थापना गर्ने र पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने अभियानमा जनता समाजवादी पार्टीले तपाईहरूको लोकप्रिय नेता अशोक कुमार राईले नगेन्द्र पारघरीलाई आफ्नो प्रतिनिधिको रूपमा पठाउनु भएको छ। त्यसो भएको हुनाले हिजो भएको कार्यक्रमको पूर्ण सफलताको लागि पनि र बाँकी रहेका थुप्रै कार्यक्रमहरूको सफल बनाउनका लागि पनि तपाईहरूले जाँतो चिन्हलाई भोट हालेर निरन्तरता अगाडि बढाइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र म पनि जनता समाजवादी पार्टीको समानुपातिक उम्मेद्वार भएको हुनाले हिजो पनि जेनजी आन्दोलनले म अहिले विगत संसदको सदस्य भएको नाताबाट मैले पनि समानुपातिक उम्मेदवारी पाएको छु, पूर्णकाल रहेन। त्यसो भएको हुनाले मलाई पनि समानुपातिक उम्मेद्वारमा जाँतो चिन्हमा मतदान गरेर समानुपातिक उम्मेद्वार र अर्को प्रत्यक्ष उम्मेद्वारलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र समानुपातिक उम्मेद्वार भनेको पार्टीलाई दिने मतदान हो। मैले अहिले मतदान त प्रयोग गरेँ, तर मतदान भनेर दान गरेकोलाई हामीले प्रश्न उठाउन सक्दैनौँ। हामीलाई बानी लागिसकेको छ मतदान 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 भनेर, तर दान भन्ने शब्द यस्तो हो कि हामीले कसैलाई दान दियौँ भने त्यो दान दिएको वस्तु या पैसा के गरिस्, कसरी गरिस् भन्ने कुराहरू सोध्न पाइँदैन। त्यसैले हामी मताधिकार प्रयोग गर्ने भनेर भन्छौँ। त्यो मताधिकार भनेको हरेकचोटि हामीले निर्वाचन गरेर आफ्नो अमूल्य मत दिएर, अमूल्य विश्वास दिएर, गोप्य मतदान गरेर हामीले विश्वास दिएको छौँ। त्यसो भएको हुनाले हरेकचोटि मैले तिमीलाई अथवा तपाईँलाई जिताएर पठाएको छु, यो जिताएको कारणले तपाईँले के काम गर्नुभयो भनेर तपाईँले प्रश्न उठाउनु पाउनुहुन्छ, प्रश्न उठाउनु पर्छ। त्यसैले जनताको हितको लागि, हामीले राष्ट्रिय स्वाधीनताको लागि, जनहितकारी काम गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि हाम्रो पार्टी तपाईँहरूको सामु आएको छ र जनता समाजवादी पार्टीलाई यहाँहरूले अमूल्य तपाईँहरूको मताधिकार प्रयोग गरेर जिताइदिनु हुनको लागि प्रत्यक्ष मतदान चाहिँ तपाईँ मत अधिकार तपाईँहरूले जाँतोमा नगेन्द्र पालघरीलाई र समानुपातिकमा थुप्रै हामी समानुपातिकमा छौँ र मलाई पनि मत दिएर विजय गराइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र हामीले स्वतन्त्रताको निम्ति, हाम्रो मानवाधिकारको निम्ति, पहिचानको निम्ति, सङ्घीयताको निम्ति, समावेशिकताको निम्ति र समृद्ध नेपाल बनाउने बाचा गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र कोण सभामा आउनुभएका सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक हार्दिक मत यहाँहरूले विश्वासको मत दिने हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हाम्रा केन्द्रीय उपाध्यक्ष निवर्तमान माननीय सुशीला श्रेष्ठज्यू यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। र अबको क्रममा चाहिँ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, नेतागण, हाम्रा पार्टीका समर्थकज्यूहरूलाई यहाँहरू उपस्थित भइदिनु भयो। यो हाम्रो कार्यक्रम सफल बनाउनका निम्ति यहाँहरूको साथ, सहयोग, हौसला देखेर चाहिँ मलाई पनि एकदमै खुसी लाग्यो। यहाँहरूलाई एकदमै मनैबाट आभारी, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको कोर सभाका अध्यक्ष जनता समाजवादी पार्टीका धरान नगर अध्यक्ष शम्भु पृथक राईज्यूलाई आफ्ना भनाइहरूसहित कार्यक्रम समापन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका कौशिला चेम्जोङ पनि यहाँहरूमाझ बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
पार्टी धरान उपमहानगर समितिका सचिव, आजको यस कोण सभाका सञ्चालिका कौशिला चेम्जोङ राईज्यू, वक्ताहरूले भनिसक्नु भएको छ। विशेष गरेर फागुन 21 गते सम्पन्न हुन लागिरहेको प्रतिनिधि सभा सदस्यको यो निर्वाचनको हामी एकदमै यो घरदैलो कार्यक्रममा छौँ र आजको कार्यक्रम हामी समापन गर्न हामी तयारीमा छौँ। त्यसो भएको हुनाले विधिवत रूपमा हामीले यो कोण सभाको आयोजना गरेका छौँ। त्यसो भएको हुनाले म पुनः एकचोटि सम्पूर्ण सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 का तमाम मताधिकार हाम्रा आदरणीय महानुभावहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने जनता समाजवादी पार्टी सत्ता केन्द्रित पार्टी भन्दा पनि हामी मुद्दा र एजेन्डा केन्द्रित पार्टी हो। त्यसो भएको हुनाले तमाम आदिवासी जनजाति विभिन्न क्षेत्र, लिङ्ग र भूगोलबाट हामी यहाँ विभिन्न तहबाट हामी चाहिँ भनौँ सत्ताको हरेक तहबाट चाहिँ हामी अलिकति बाहिर रहेका, हामी विभिन्न चाहिँ यो सत्ताले हामीलाई अपहेलना गरेका तमाम समुदायहरूको यो पार्टी भएको हुनाले हामी 2069 सालदेखि नै हामी यो पार्टीमा आबद्ध भएका छौँ र हाम्रो पार्टीको तपाईँको स्थापना पनि अलिक छुट्टै ढङ्गले हामी यो देशको विभिन्न
क्षेत्रबाट विभिन्न तहबाट विभेदमा परेको जाति समुदायहरूको यो पार्टी भएको हुनाले यो पहिलो हामी संविधान, सङ्घीयता, पहिचान, धर्मनिरपेक्षता, समानता र समावेशिताको यो समग्र आवाज भएको हुनाले म सम्पूर्ण आदरणीय तमाम महानुभावहरूलाई म पुनः एकचोटि हाम्रो चुनाव चिन्ह जाँतोमा मतदान गरेर हामी सम्पूर्ण सर्वहाराको नेतृत्व गर्ने अवसर प्रदान गरिदिन हुन म हार्दिक आग्रह गर्दै आजको यो हाम्रो भानुचोक धरानको यो लोकतान्त्रिक चौतारीमा भएको यो हाम्रो कोण सभालाई म विधिवत रूपमा यहाँ समापन भएको घोषणा गर्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद। र म अन्तिममा यहाँहरूलाई नारा लगाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु यहाँ सम्पूर्ण आदरणीय सहभागी मित्रहरूलाई। भोट केमा, भोट केमा, भोट केमा, यो जित कसको, यो जित कसको, यो जित कसको, यो जित कसको? नगेन्द्र दाई, नगेन्द्र दाई, नगेन्द्र दाई, नगेन्द्र दाई। जनता कसको? जातको। जनता कसको? जनता कसको? जातो कसको? जातो कसको? जातो कसको? यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा हाम्रो सम्पूर्ण यो घर दैलोमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरू, पार्टीका विभिन्न तहमा रहनुभएका हाम्रा पार्टीका क्याडर साथीहरू, यहाँहरूलाई म अन्तिमपल्ट आग्रह गर्न चाहन्छु। अब हामी यहाँबाट हाम्रो पार्टी कार्यालय जान्छौँ।